ऊ हिलोमा फुलेको कमल हो। ऊ अँध्यारो कोठाभित्रको बत्ती हो। ऊ निराशा बीचको आशा हो। ऊ पलेसा हो। एउटा सानो बच्चाले 10 वर्षको उमेरमा देखेको सपना पुरा भएको छ। नेपालले पहिलोपल्ट पारा ओलम्पिक्स र कुनै पनि विधाको ओलम्पिक्समा पदक पहिलोपल्ट जित्न सफल भएको छ। यो जित दिलाउने ती ऐतिहासिक खेलाडी हुन् पलेसा गोवर्धन। हालसालै सम्पन्न भएको 2024 पारा ओलम्पिक्स जुन पेरिसमा भएको थियो, त्यसै पारा ओलम्पिक्समा पलेसा गोवर्धनले 57 केजीको K44 भन्ने पारा तेक्वान्दो खेलमा काँस्य पदक जितेर यो इतिहास रच्न सफल भएकी हुन्। पलेसा गोवर्धनको जन्म 25 जुलाई सन् 2003मा काठमाडौँको नेवार परिवारमा भएको थियो। उनको पिताको नाम प्रदीप गोवर्धन हो भने माताको नाम मनिता श्रेष्ठ गोवर्धन हो। पलेसाले यस सफलता रातारात हात पारेकी होइनन्। उनले आफ्ना प्रशिक्षक कविराज नेगी लामासँग नेपाल तेक्वान्दो एसोसिएसनबाट सन् 2016देखि प्रशिक्षण लिइरहेकी थिइन्। यसअघिको संस्मरण 2020को समर पारालम्पिक्स जुन युनाइटेड किङडम अर्थात् बेलायतमा भएको थियो, उक्त पारा ओलम्पिक्समा गोवर्धन पराजित भएकी थिइन्। यस संस्मरणमा भएको पेरिस समर पारालम्पिक्समा भने उनले नेपालको लागि ऐतिहासिक काँस्य पदक जित्न सफल भएकी छिन्। उनले विभिन्न पुरस्कारहरू पाएकी छिन्। 15औँ NNIPA Sports Award 2077, Best Player Award of the Year 2022, Best Para Athlete of NSJF Bajaj Pulsar Sports Award 2078, Jansewa Shri पञ्चम श्रेणीद्वारा विभूषित 2077, Best Taekwondo Athlete Award 2024, NOC Best Para Athlete Award 2024 लगायतका विभिन्न पुरस्कारहरूबाट Palesa गोवर्धन विभूषित सम्मानित भएकी छिन्।
धन्यवाद दिए पनि पुग्दैन मेरो मम्मी ड्याडीलाई, किनकि I think they are the reason होइन I'm here today होइन। मैले यहाँसम्म आउन सकेको छु because most of the प्लेयर्सहरूलाई सपोर्ट पाउँदैन, उनीहरूलाई खेल्न मन लागे पनि प्यारेन्ट्सहरूले खेल्न दिँदैन। मैले गिभ अप गरिसकेको थिएँ, but they were still going होइन, they were like you can do it होइन, जहिले पनि पुस गरिराख्नु भयो। And that's the reason I'm here, किनकि there were so many होइन टाइम म चाहिँ अब खेल्दिनँ भन्ने जस्तो थियो कि हामीलाई चाहिन्छ कि कोही जसले हामीलाई पुस गरोस् होइन, हामीलाई कसैले लाइक गाइड गरोस्, कसैले अझै तिमीले गर्न सक्छ भनेर एउटा इन्करेजमेन्ट दियोस् होइन।
पलेसा गोवर्धन हाल चाइनामा आर्किटेक्चरल इन्जिनियरिङ पढिरहेकी छिन्। उनले हालसालै भएको पेरिस समर पारा ओलम्पिकमा तेक्वान्दो क्याटेगोरी K44 57 केजीमा सर्बियाकी मारिजा मिसेभलाई 15-18ले हराएर उनले ऐतिहासिक काँस्य पदक जित्न सफल भएकी हुन्।
अनि त्यो पार्ट चाहिँ सबै फ्यामिलीहरूले खेल्छ कि।
उनको यो ऐतिहासिक सफलता केवल उनको लागि मात्र नभएर सिङ्गो नेपाल र नेपालीको लागि पनि ऐतिहासिक सफलता हो।
यस सफलता दिलाउन सफल भएकी पारा ओलम्पिक खेलाडी पलेसा गोवर्धनलाई हाम्रो तर्फबाट पनि हार्दिक धन्यवाद, नमन र आउने दिनको उज्जवल भविष्यको शुभकामना। बधाई छ पलेसा। Thank you so much for making us proud.
के भन्छ भने मोस्ट अफ the athlete होइन, फर्स्टमै आफूलाई डिमोटिभेट गरिदिन्छ कि लाइक उनीहरू खतरा छ, उनीहरूको इक्विपमेन्ट्स छ, उनीहरू यस्तो ठाउँमा ट्रेनिङ गर्छ होइन। अब झन् अब फोरेन कन्ट्रिज भयो भने अब सपोज ब्राजिलको होइन, उनीहरूको यति धेरै प्लेयर्स छ, यति धेरै फेसिलिटी छ, यति स्यालेरी छ, हामीले के गर्न सक्छ र भनेर सुन्दैन। बट त्यसो हुँदैन कि, त्यसो हुँदै हुँदैन। Just think you can do it होइन। किनकि मैले हान्ने किक पनि त्यही हो, उसले हान्ने किक, उसले फेसिलिटी पायो नपायो त्यो आफ्नै ठाउँमा छ, तर किक त त्यही हो नि। गेम 5 मिनटको हो, you have to show. Firstly, Paris 2024मा सबैले एउटा होप गरेको थियो कि पलेसा गोवर्धनले चाहिँ मेडल लिएर आउँछ भनेर। So I kept my promise, I brought a medal back home.